Hey guys, this is Abhishek and you are watching Abhishek B89. So guys, आज पनि मैले एउटा नयाँ रियाक्सन भिडियोमा रियाक्ट गर्न गइरहेको छु। यो चाहिँ झोला र जेम्सेको रहेछ हैन। सो गाइज, यो चाहिँ यसको टाइटल हेर्नु न कस्तो छ भन्दाखेरि चाहिँ टाइटल हेर्दै एकदम ग्याङहरूको पुरै वार हुन्ला जस्तो देखिरहेको छ हैन। अनि गीतको टाइटल छ के थाहा? रजनीगन्धा। रजनीगन्धा त त्यो भोलाहरू जस्तो हैन, हो त्यही हो। सो यहाँ चाहिँ तिनजना छ हैन। यसो हेर्दाखेरि चाहिँ तिनजना छ।
Okay.
चट्ट लाएर चाहिँ कतातिर लडाइँ खेल्न जस्तो देखिरहेको छ हैन। एकदम इन्ट्रेस्टिङ छ होला जस्तो छ है गाइज। सो गाइज, यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please don't forget to subscribe my channel. So आउनुहोस् सँगसँगै हेरौँ है त।
Okay. Okay, okay.
Okay. त्यो झोलाको हुन्छ नि सुरुको त्यो टोन त्यो ओके ओके भन्ने युनिक छ क्या ब्रोको, अरू जस्तो छैन नि त, एकदम युनिक छ नि त उसको त हैन। त्यो युनिक हुनु नै ठुलो कुरो हो क्या। त्यो ऱ्यान्डम नर्मल त जसले पनि गाउँछ नि हैन, युनिक हुनु पर्यो नि। सही छ guys.
Let's go.
Go.
Oh yeah.
Hey.
Okay.
त्यो हिन्दी गीत छ त सुरुमा त है, मैले त्यति हेरेको छैन पहिला हैन। उहाँहरूको चाहिँ एकदम मार्केटमा चाहिँ एकदम तहल्का पिटिरहेको छु, मैले त्यति राम्रोसँग चाहिँ हेरेको छैन, बुझ्ने कोसिस गरिरहेको छु मैले हैन, के भइरहेको उनीहरूको हैन, गीतहरू कस्तो कस्तो टाइप्सको हुन्छ। म चाहिँ इन्ट्रेस्टेड छु अलिकति आजकल हैन, त्यो हेरिरहेको छु, रिसर्च गरिरहेको छु। त्यो चाहिँ हिन्दी भर्जन आयो सुरुमा चाहिँ हैन, त्यो के हो मलाई चाहिँ भनिदिनु होला है कमेन्टमा है।
बेबी ऱ्याप पार्न आउँदैन हिन्दीमा, तिमीलाई दामी देख्छ बहुत साडी अनि बिकनीमा, दारू खान्छु इफेक्ट हुन्छ किडनीमा। ऱ्याप हान्छु नेपालमा, बच्चा बेबी सिडनीमा, अमेरिका जापान।
दारू खान्छु नेपालमा, बच्चा हुन्छ सिडनीमा। ओ सही हो। गीत गाउन आउन्न हिन्दीमा, दारू खान्छु नेपालमा, बच्चा पाउँछु सिडनीमा। वाह दामी।
युके तु ललिपप लागे लु बेबी ओके। नेपालगञ्ज 12 पर्सा काकर बिट्टा, घर बा पैसा बा पावर बी बा।
काला उ।
हो म साँप हो बेबी तर एनाकोन्डा, सिधा निल्दिन्छु एक गाँसमा भन्नु पर्दा, मलाई चाहिँदैन फर्चुनर।
एनाकोन्डा।
खुवाइदेऊ किनेर रजनीगन्धा, हो म हेर्दा यस्तो छु।
क्या खतरा। मलाई चाहिँदैन फर्चुनर, किनिदियो रजनीगन्धा। सही हो, रजनीगन्धा अलिक खतरा हो कि।
तर मन छैन गन्दा, यो मायामा भए म आँखा भएको अन्धा, सबै कुरा उठिसक्यो दुखिसक्यो अन्डा, गाह्रो भइसक्यो देख्दा देख्दा तिम्रो बम्बा।
आए रिंकिया के पापा कैसन बा, तोहरी छोरिया का
रिङ्कियाको पापा भन्दा चाहिँ एउटा मैले हिन्दी सिरिज हेरेको थिएँ क्या, त्यो के अरे पञ्चायत भन्ने, त्योमा नि रिङ्की थियो अनि फेरि त्यसको बाबु थियो रिङ्कियाको पापा भन्ने थियो होइन। अनि यो चाहिँ टोन हेर्दाखेरि चाहिँ बिहारी टोन जस्तो पनि छ होइन। सो I think त्यतातिरको भाइब्स पनि छ यसो बाइक साइकमा पुरा कट्टा लिएर हिँड्दाखेरि चाहिँ होइन।
फैसन बा, लाइफ में निरहुआ जैसा एक्सन बा, और डांस हमारा माइकल जैक्सन बा। बेबी लिन आउँछु तिमीलाई चढी जर्मन गाडी, लगाएर बस तिमी रातो साडी, कभी हवेली पे आओ तोहरा बोयफ्रेन्ड छाडी, दिनभरि रोमांस और रातभर पार्टी, आँख मारी जब तूने लौंडे हुए घायल, छम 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 तेरा पायल, सोने का सिकरी और सोने का बैंगल, दिखा दे बेबी तोहरा हर एक एंगल। भाई लोग नेपाल से पर कट्टा बिहारी, हम छोटे मोटे जानवर नहीं शेर का शिकारी, डॉगीजहरू लोयल निभाउँछ वफादारी, आधा रातमा तेरो घरमा छिर्छ तिवारी।
तिवारी। यो ऊपर से इनको फर्चुनर चाहिए। यही।
रजनीगन्धा। सो गाइज, गीत हेरियो होइन, लिल झोला र जेम्सीको, एकदम खतरा लाग्यो मलाई चाहिँ। आजकल चाहिँ एकदम हेर्न मन लाग्छ उहाँहरूको गीत चाहिँ। लिल झोलाको एकदम राम्रो लाग्न थाल्यो आजकल चाहिँ, किनभने उसको स्वरै युनिक छ नि त होइन, अरूले त्यस्तो गर्न गाउन सक्दैन नि त होइन। सो गाइज, ओभरअल गीत एकदम राम्रो लाग्यो। बिहारी स्टाइलको रहेछ, तराईको स्टाइलको रहेछ, अनि फेरि बिट्स पनि खतरा दामी होइन। सो गाइज, मलाई चाहिँ एकदम मन पर्यो, तपाईँहरूलाई पनि एकदम राम्रो लाग्यो होला। सो ओके गाइज, यति भन्दै आजलाई चाहिँ यति नै। फेरि चाहिँ अर्को गीत चाहिँ उहाँहरूको कहिले आउँछ फेरि रियाक्ट गर्नुपर्छ भन्दै आजलाई यति नै। Thank you. अनि guys, don't forget to subscribe my channel है त। See you.